अहिले जसरी नारायण काजी श्रेष्ठले भेटघाट गरिरहेका छन् नि, कहिले विद्यासँग, कहिले झलनाथ खनालसँग, कहिले विप्लवसँग, कहिले कोसँग, यिनी जुन ढङ्गले भेटिरहेका छन् नि, यो चाहिँ नि एउटा वैकल्पिक शक्ति निर्माण गरौँ या बृहत वाम एकता गरौँ भन्ने अभिप्रायले हुनसक्छ कि यसको पछाडि अर्कै केही कारण हुनसक्छ?
यसमा दुईटा कुरा जस्तो लाग्छ। एउटा त नारायण काजीको त्यो ल्याकत छ जस्तो मलाई लाग्दैन हैन। नारायण काजी भनेका एक्लो पात्र हुन् हैन, उनी कति छन् उनको बारेमा म निजी आफ्नो मूल्याङ्कन छैन, तर उनको त्यो ल्याकतै पुग्दैन एउटा कुरो हैन। गगन थापाहरू कङ्ग्रेस पार्टीभित्र त्यत्रो आश गरे हाटको त ल्याकत छैन भने बिचरा उनको के हुन्छ? उनै प्रचण्डको छ नि निगाह नभए चुनाव हार्छन्, खेलैसक्यो होइन, त्यता पर छैन, त्यहाँ न त्यही त सक्यो, त्यतातिरै जानु परेन।
हुन त उनले चुनाव जितेकै कहाँ छन् र?
भनेपछि नारायण काजीले चाहिँ केलाई भने जनार्दनलाई छ नि, जनार्दन समूहका मान्छेलाई अल्मलाउने र भ्रम सिर्जना गर्नलाई चाहिँ प्रचण्डद्वारा खटाइएको हो भन्ने मेरो बुझाइ हो। त्यहाँभन्दा पृथक केही छैन र उनको प्रयासले हुने केही प्रयास हुन्छ जस्तो लाग्दैन। अब अहिले नेपालको राजनीतिको दुईवटा शक्तिसँग, तीनवटा शक्तिसँग मात्र समूहसँग त्यसको प्रयास गर्न सामर्थ्य छ। एउटा विद्यासँग छ, उसले विद्रोह र पार्टी फुटाउने कुराहरू पनि अहिलेको व्यवस्था अप्ठ्यारो पर्छ एउटा। अर्को शेखर कोइराला, उनी पनि सेफ हुन खोज्दैछन् दुईटा। अर्को बाँकी रहेको कुरो चाहिँ रवि लामिछाने, जसले मानोस् नमानोस् रवि लामिछानेहरूसँग।